सामाजिक विकास मन्त्रालय राप्ती उपत्यका देउखुरीको जिम्मेवारी बारे प्रदेशवासी जनसमुदायमा जानकारी। प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी नीति, कानून तथा मापदण्ड तर्जुमा, कार्यान्वयन र नियमन। शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण, अनुमति तथा नियमन। प्रदेश स्तरमा पुस्तकालय, संग्रहालय, अभिलेखालय सम्बन्धी नीति, कानून तथा मापदण्ड तर्जुमा, कार्यान्वयन र नियमन। प्रादेशिक शिक्षा, प्राविधिक तथा व्यावसायिक तालिम, छात्रवृत्ति सम्बन्धी नीति, पुस्तक तथा पाठ्य सामग्री निर्माण, उत्पादन र वितरण। प्रदेश स्तरको मानव संसाधनको आवश्यकता, प्रक्षेपण तथा शैक्षिक योजना निर्माण र कार्यान्वयन। प्रदेश स्तरमा विद्यालय तहको शिक्षकको सेवा शर्त, योग्यता, क्षमता र शिक्षक व्यवस्थापनको मापदण्ड निर्धारण र नियमन। माध्यमिक तहको परीक्षा व्यवस्थापन, योजना र नियमन। खेलकुद सम्बन्धी प्रादेशिक नीति, कानून तथा मापदण्ड निर्धारण, कार्यान्वयन र नियमन। खेलकुद तथा खेलकुद पूर्वाधारको विकास र प्रवर्धन। खेलकुद प्रशासन र संघ संस्थाको समन्वय र नियमन अनुमति। राष्ट्रिय र प्रादेशिक खेलकुद प्रतियोगिता तथा कार्यक्रम आयोजना र सहभागिता। सामाजिक विकास मन्त्रालय राप्ती उपत्यका देउखुरीको जनहितमा जारी सन्देश।
मन्त्रीज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अहिलेको व्यस्तता के हो, के काममा बिजी हुनुहुन्छ तपाईँहरू मन्त्रालय, भनिदिनुहोस् न।
मन्त्रालय सबभन्दा पहिला त जुन रातो किताबमा परेको बजेटलाई कसरी कार्यान्वयन गराउने र ती कार्यक्रम कार्यान्वयन भएका र कार्य सम्पन्न भएकालाई भुक्तानी दिने, गत वर्षका भुक्तानी जो अधुरा कामहरू भुक्तानी बाँकी थियो त्यसको चाहिँ भुक्तानी गर्ने प्रक्रिया पुरा गरेर चाहिँ अर्थ मन्त्रालय पठाउने र त्यहाँबाट ल्याएर भुक्तानी दिने, यी कार्यक्रमहरू दैनिकी चलिरहेको अवस्था छन्। जुन यो महिला बालबालिका ज्येष्ठ नागरिकमा सानसाना कार्यक्रमहरू, महिला सशक्तिकरणका कार्यक्रमहरू छन्, बालविवाह न्यूनीकरणका कार्यक्रमहरू भए, अपराध सम्बन्धी कार्यक्रमहरू भए, यी कार्यक्रमहरूको गतिविधि एउटा सचेतनामूलक समाजलाई चाहिँ एउटा जागरुक गराउने खालको चाहिँ दैनिकी कार्यक्रम तिनीहरू पनि चलिरहेका छन्। र अर्को चासोको विषय भनेको लुम्बिनी प्रदेशको गत वर्षको एसईई रिजल्टको नतिजा असाध्यै नराम्रो आएको कारणले र यिनीहरूलाई कसरी चाहिँ अब भोलिको दिनमा आउने नजिकै यही चैत 7 गते एसईई परीक्षा भइरहेको छ र कसरी चाहिँ एसईई परीक्षामा बढीभन्दा बढी विद्यार्थीहरूलाई उत्तीर्ण गराउने र सहज वातावरण कसरी बनाउने भन्ने विषय र मन्त्रालयमा रहेको विकास निर्माण सम्बन्धी पोलिसी सम्बन्धी जुन पोलिसी सम्बन्धमा चाहिँ हामीले अपाङ्गता ऐन, दलित अधिकार ऐन अनि त्यसपछि मदरसा ऐन संशोधन अनि यी यावत विषयकोमा पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। अर्को नयाँ एउटा अहिलेको शिक्षा प्रणाली भनेको प्रविधिसँग नजोडेर अगाडि बढ्न सकिँदैन, प्रविधि बिनाको अपाङ्ग हुन्छ अबको शिक्षा प्रणाली भनेको भनेर एउटा इनोभेसन सेन्टर, रिसर्च सेन्टर भनेर चाहिँ हामीले खोल्नु, त्यसको पनि कार्यविधि हामी तयारी गर्दैछौँ। र तपाईँहरूले भनेको मेरो विद्यालय मेरो दायित्व को पनि हामीले कार्यविधि बनाएर यो किनभने नीति तथा कार्यक्रममै परेको भएको कारणले यसलाई चाहिँ एउटा वैधानिक रूपमै लुम्बिनी प्रदेशमा मेरो विद्यालय मेरो दायित्व भन्ने जुन पूर्व विद्यार्थीहरू र सबै त्यहाँ बसोबास गर्ने नागरिकहरू जसले चाहिँ सामुदायिक विद्यालयप्रतिको चासो खस्किँदो अवस्थामा छ त्यसलाई चाहिँ उत्साहित गर्ने र यो मेरो दायित्व हो, यो संरचना जोगाउने मेरो जिम्मेवारी हो भन्ने एउटा समाजमा सकारात्मक सन्देश दिने खालको चाहिँ कार्यविधि बनाउने भन्ने विषयलाई पनि हामीले चाहिँ उजागर गरेर एउटा चाहिँ यही विषयवस्तुहरूमै नीति, पोलिसी र विकास सम्बन्धी कामहरूको र ठाउँ ठाउँमा कहीँ कार्यक्रममा भएको ठाउँमा र प्रशिक्षण जस्तै प्रह तालिमहरू अनेकौँ शीर्षकमा प्रह तालिमहरू हुन्छ। अनि हाम्रो स्थानीय क्षेत्रमा पठाइएका शिक्षा क्षेत्र हेर्ने शाखाका प्रमुखज्यूहरूको तालिम, अन्तर तालिम हुन्छ। यी विषयहरूमै हाम्रो दिनचर्या कटिरहेको छ।
मन्त्रीज्यू, हजुरले भनिहाल्नुभयो केही कामहरू तपाईँहरूले गर्नुभएका होइन, तपाईँ त अलि पछि आउनुभयो यो मन्त्रालय सम्हाल्नको लागि होइन। आइसकेपछि धेरै भएको पनि छैन होइन, के कति हजुर के कति गर्न सक्नु भएको छ?
म आएको आज 136 दिन भयो।
प्रमुख दुई चारवटा कामहरू भनिदिनुहोस् न।
मैले चाहिँ काम चाहिँ तपाईँहरूले भन्दा समय छोटो भयो र धेरै पहिला धेरै काम गर्न सकिन्थ्यो होला। र यो अफिसियल्ली कुराहरू जुन मन्त्रालयभित्र मन्त्रालय परिवार जसरी चाहिँ हामी सहज रूपमा चाहिँ घोलमेल भएर अगाडि बढ्न सक्नु पर्थ्यो त्यो हामी मिल्न सकेनौँ र त्यसको कमी कमजोरी अरूलाई दोष दिनुभन्दा पनि म मन्त्रालयको अभिभावक भएको कारणले त्यो वातावरण सिर्जना गर्न मैले सकेन र मिलाउँदै जाँदा अहिले पछिल्लो पिरियड 1-2 महिनाको पिरियडमा हामीले धेरै कामहरू गऱ्यौँ। जस्तै एउटा एडिबी बजेट मार्फत एउटा महिला उत्थानको लागि चाहिँ यो घोराइमा चाहिँ एउटा भवन निर्माण गर्ने ठुलो प्रोजेक्ट हो त्यो। त्यो प्रोजेक्ट पनि हामीले चाहिँ अगाडि सुरुवात गऱ्यौँ, रनिङमा गइरहेको छ। र अन्य तालिमहरू, प्रवाह तालिमहरू सञ्चालन गऱ्यौँ। भर्खरै अस्ति मुख्यमन्त्रीज्यू गएर उद्घाटन गर्नुभयो शैक्षिक सुधारका लागि शैक्षिक मेला भनेर चाहिँ हामीले नवलपरासी सुनौलमा चाहिँ त्यो कार्यक्रम गऱ्यौँ। विद्यार्थी र नेपालका ठुल्ठुला प्रशिक्षकहरू र प्रहको चाहिँ तालिम र शिक्षाको गुणस्तर कसरी बढाउने भन्ने विषयमा चाहिँ कार्यक्रम गऱ्यौँ। मेरो विद्यालय मेरो दायित्व महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको छ। त्यो हामी लुम्बिनी प्रदेशभित्रै लुम्बिनी प्रदेशका सामुदायिक विद्यालय 4531वटा विद्यालय नै हामीले चाहिँ फोकस गरेर चाहिँ कार्यक्रम टार्गेट गरेका थियौँ। यद्यपि हामीले भने जस्तो सबै ठाउँमा गर्न सकेका छैनौँ र हाम्रो जिम्मेवारी र दायित्व भनेको एउटा सन्देश सम्प्रेषण गर्ने हो। त्यो सम्प्रेषण गर्ने काम चाहिँ हामीले गऱ्यौँ र यावत विषय जुन भन्यौँ, अहिले भर्खरै एउटा अमर शहीद बहुमुखी क्याम्पस राजापुरको चाहिँ त्यो धेरै पहिलादेखि चाहिँ अधुरो र बहुवर्षीमा गएको योजना 7 करोडको एउटा विद्यालय निर्माण सम्बन्धी थियो। त्यसलाई चाहिँ ठुलो योजनाको रूपमा चाहिँ टेन्डर पनि हामीले निकालिसक्यौँ र अरू हाम्रो मन्त्रालयभित्रका करिब करिब बजेटमा रहेर चाहिँ टेन्डर प्रक्रियामा अगाडि भएको र कामको धेरै प्रगति भएको देखिन्छ। र मन्त्रालयभित्रका सानसाना जुन तालिमहरू दिने खालका छन्, शिक्षा सम्बन्धी, अभिभावक र शिक्षकभित्रको, महिला बालबालिका न्यूनीकरण सम्बन्धी र अर्को महत्त्वपूर्ण कार्य भनेको लैङ्गिक समानता नीति 2080 हामीले चाहिँ लागू गऱ्यौँ, घोषणा गऱ्यौँ। यो पनि एउटा उपलब्धि हो लुम्बिनी प्रदेशको लागि। र यी अब दलित अधिकार ऐन हामीले मन्त्रालय पास क्याबिनेट प्रक्रियामा पठाइसकेका छौँ र यी विषयहरू अघि नै पनि मैले तपाईँहरूलाई उजागर गरेँ, यिनै विषयमा रहेर काम गरेका छौँ।
मन्त्रीज्यू, अहिले फेरि 5 लाख 7 लाखभन्दा माथिका योजनाहरू कार्यक्रमहरू होइन प्रतिस्पर्धा मार्फत गर्नुपर्ने भनेर पनि ल्याएको छ नि मन्त्रालयले, यो नीति होइन नियम, यो किन हो?
यो 5 लाख 7 लाख होइन, 5 लाखभन्दा माथिका सबै लुम्बिनी प्रदेशमा टेन्डर मार्फत चाहिँ जानुपर्छ भन्ने विषयको दुईवटा मेन फोकस कारण तपाईँहरूलाई ढाँट्नु हुँदैन, दुईवटा कारण हो। यसलाई जवाबदेही कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसले चाहिँ एक त लुम्बिनी प्रदेशको जुन पुरानो दायित्व हो त्यो पैसा चाहिँ धेरै भुक्तानी बाँकी छ र उपभोक्ता समिति मार्फत दियो भने लुम्बिनी प्रदेशले त्यो व्यवहार थेक्न सक्दैन र टेन्डर मार्फत गयो भने केही न केही पैसा घट्छ र त्यो दायित्व पुरा गर्छ भन्ने उद्देश्यले यसलाई राम्रै गर्नका लागि पुरानो कति लुम्बिनी प्रदेश ऋण बोकेर बस्ने भन्ने एउटा राम्रो उद्देश्यका साथ त्यो गरेको हो। एउटा अर्को चाहिँ मलाई लाग्छ मेरो बुझाइ, यो हाम्रो गाउँघरको चलन, सबै हामी लुम्बिनी प्रदेशमा बसोबास गर्ने सबै हामी कमजोर छौँ, गल्ती गरेका छौँ भन्ने छैन। केही केही साथीहरू उपभोक्ता समितिको चाहिँ साथीहरूको कुरा तपाईँहरूले पनि सुन्नुभएको होला र त्यो कहीँ कतै दुरुपयोग हुने बढी सम्भावना रहेको कारणले पनि नदिने हो कि भन्ने खालको चाहिँ आशयले पनि यो चाहिँ निर्णय गरिएको हो। र यसको परिणाम अहिले किनभने एउटा कर्मचारी साथीहरूलाई जिम्मेवार बनाएको छ यसले। जस्तै मेरै मन्त्रालयको कुरा गर्ने हो भने यो मन्त्रालयमा प्राविधिकहरू, इन्जिनियर, ओभरसियरहरू थाहै एकजना पनि छैन, तर हामीले चाहिँ टेन्डर गऱ्यौँ र उसले चाहिँ मूल्याङ्कन गर्ने, ई-बिडिङ गर्ने सिस्टमै थाहा थिएन अहिलेसम्म। तर अहिले त गऱ्यो त, अन्तिममा आफ्नो जिम्मेवारीमा परेपछि, आफ्नो टाउकोमा जिम्मेवारी लिएपछि त्यसको वहन गर्नु पर्दो रहेछ भन्ने एउटा चाहिँ चुनौतीको सामना गरेको छ यो मन्त्रालयले।
ती साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जुन अस्थायी कर्मचारी भएर पनि प्राविधिक साथीहरूले चाहिँ जुन किसिमको सामना गरिराख्नु भएको छ र आफ्नो फिल्डमा खटेर काम गरिराख्नु भएको छ र आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ, तिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र यसको मूलत उद्देश्य यही नै हो।
निर्माण व्यवसायहरूले काम गर्ने तर पैसा नपाउने, गएको आर्थिक वर्षमा त्यस्तै भएको थियो, हजुरलाई थाहा छ, अहिले पनि त्यस्तै हुन्छ भन्ने हल्ला हामीले सुनिरहेका छौँ मन्त्रीज्यू।
यद्यपि यो हो त्यो हो, तपाईँ यहीँनिर राम्रो कुरा गर्नुभयो, यो राम्रो गर्नुभयो तपाईँ, धन्यवाद मिडिया साथीहरूलाई। यही भुक्तानी बाँकी रहेको र भुक्तानी दिन सक्ने अवस्थामा लुम्बिनी प्रदेश मात्रै होइन कि 7-6वटै अरू बाँकी प्रदेशले पनि दिन सक्ने अवस्था रहेन, सङ्घीय सरकारको पनि दिन सक्ने अवस्था नरहेपछि उपभोक्ताबाट दिने भने त्यो पैसा बच्दैन, त्यो फुल रेटमा काम हुन्छ। र बाँकी रहेको अहिले जस्तै हामीले पुरानो भुक्तानी दिने सन्दर्भमा सामाजिक विकास मन्त्रालयकै इक्जाम्पल लिने हो भने अहिले हामीले भुक्तानी दिन सक्ने अवस्थामा जो हिजोको भुक्तानी बाँकी थियो त्यो पैसा हामी भुक्तानी दिने अवस्थामा पुग्यौँ। र हिजो मात्रै हामीले शनिबार भए पनि हामीले चाहिँ हिजो अस्तिकै मितिमा पठाएर चाहिँ हामीले भुक्तानी दिने पैसा चाहिँ सबै प्रक्रिया पुर्याएर अर्थ मन्त्रालयमा बुझाइसकेका छौँ। र हामीले आशा गरेका छौँ अर्थ मन्त्रालयबाट पनि त्यो फाइल चाँडै आएर जुन पुरानो भुक्तानी छ त्यो चाहिँ हामी चाहिँ पुरै फर्चोट गर्छौँ भन्ने मलाई लागेको छ। त्यो सबै मन्त्रालयको त्यही हो परिस्थिति। त्यसले गर्दाखेरि ठेकदार साथीहरू, निर्माण व्यवसायका साथीहरूलाई पनि धेरै गाह्रो छ। एकातिर काम नभएको र अर्कोतिर गुणस्तरीय काम गरेन भन्ने कम्प्लेन गरिरहेछ समाजले। समाजको भावना बुझ्नु, समाजको आशय बुझ्नु चाहिँ गाह्रो विषय बनेको छ। अहिले हरेक कुराको डिमान्ड बढिरहेको अवस्था छ।
मन्त्रीज्यू, खानेपानी तथा सहरी मन्त्रालय अन्तर्गतका खानेपानी तथा सरसफाइ कार्यालयहरू छन् नि, त्यहाँ त फेरि यो नीति नियम कानुन लागू भएको छैन, श्रमदानका कुराहरू भएर त्यहाँ भएन होइन?
त्यो यस्तो हेर्नुहोस्, त्यसमा होइन, त्यहाँ हो होइन, त्यसमा के छ भने त्यो कुरा धेरै साथीहरूले उठाइसक्नुभयो, यहीँ हाम्रा मन्त्री साथीहरूले पनि त्यो विषयमा उठाउनुहुन्छ। र खानेपानी विषयको चाहिँ बजेटिङको पार्ट के रहेछ भने 100% चाहिँ लगानी भएको ठाउँमा 20% अनिवार्य त्यो त्यहाँको उपभोक्ता समिति जो खानेपानी उपभोक्ता समिति छ त्यसले अनिवार्य रूपमा गर्नुपर्ने भएको कारणले र बजेटिङ पार्टमा चाहिँ टेन्डरमा चाहिँ जाँदाखेरि 80%मा त टेन्डर हुँदैन, 100%मै टेन्डर हुन्छ। जस्तै 10 लाखको काम छ भने 10 लाखमै घटेर जति आउँछ 4 लाख 5 लाख जति आउला, तर गर्नुपर्ने काम त 10 लाखमा हो नि। तर त्यहाँ 20% घट्यो भने त 2 लाख रुपियाँ घट्छ। त्यो कारणले चाहिँ 2 लाखमा 8 लाखमा काम गर्दा 10 लाखको काम 8 लाखमा गर्न तपाईँ हामी तयार हुँदैनौँ। त्यस कारणले चाहिँ बाध्यात्मक परिस्थिति हो त्यो। र त्यसरी चाहिँ खानेपानीलाई चाहिँ त्यो रूपमा लिएर चाहिँ खानेपानी भनेको मानव जीवनको चाहिँ जीवन जोगाउने र मान्छे जीवन चाहिँ बचाउने र अति आवश्यक विषयवस्तु भएको कारणले पनि त्यसलाई चाहिँ हामीले दिनुपर्छ भन्ने निर्णय चाहिँ क्याबिनेटले नै गरेर त्यो जिम्मेवारी दिएको हो।
मन्त्रीज्यू, भनेपछि उपभोक्ता समिति मार्फत काम गराउँदा र गुणस्तरीय काम हुँदैन, निर्माण व्यवसाय मार्फत गराउँदा हुन्छ भन्न खोज्नुभयो।
होइन, त्यो होइन, त्यो होइन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो भन्नै खोजे होइन। 100मा 99 काम चाहिँ राम्रो भएको छ, तर 1%ले चाहिँ कस्तो भने 100वटा माछामा एक माछा गनायो भने तलाउ गनाउँछ भने जस्तै कुनै ठाउँमा त्यो आशय आएको कारणले पनि यस्तो किसिमको गतिविधि बन्न गएको हो। र अर्को बादमा मूलत हाम्रो चाहिँ के भने भुक्तानी दिनका लागि र पुरानो दायित्वलाई पुरा गर्नका लागि जो पुरानो भुक्तानी दिनु छ त्यसलाई पुरा गर्ने उद्देश्यका साथ र जो सङ्घबाट आउने बजेट हो त्यो पूर्ण रूपमा जो जति आउनुपर्ने बजेट हो त्यो बजेट आउन नसकेका कारणले र कठोरती गरिदिएका कारणले पनि त्यो हाम्रो बाध्यात्मक परिस्थिति हो। तपाईँ मिडियाका साथीहरूलाई हामीले भन्नु पनि पर्छ, तपाईँहरूले बुझाइ पनि दिनुपर्छ। यसमा अरू गलत अर्थ के
मन्त्रीज्यू, अहिले फेरि निर्देशनालयहरूको आवश्यकता छैन, मन्त्रालयले नै निर्देशनालयको काम गर्न सक्छ भने किन निर्देशनालयहरू चाहियो भनेर पनि धेरै आवाजहरू उठिरहेका छन्, आइरहेका छन्, के भन्नुहुन्छ?
यसमा अब अरू मन्त्रालयको निर्देशनालयको आवश्यक छ छैन त्यो त मलाई थाहा छैन, तर हाम्रो यो सामाजिक विकास मन्त्रालय यानि कि शिक्षा मन्त्रालयको यसमा चाहिँ जुन सशस्त्र अनुदानको बजेट, छात्रवृत्तिको बजेट जो सङ्घीय सरकारको आउने र सङ्घीय सरकारले चाहिँ निकै निर्देश के अरे संरचनामा त्यो स्ट्रक्चर तयार गर्नुपर्ने परिस्थिति पनि भएको कारणले र त्यसको छुट्टै पार्ट छ प्रशासनिकदेखि के अरे अनि शिक्षा क्षेत्रका गतिविधि बढाउनेमा, विद्यालय र विद्यार्थीको भविष्य निर्माण गर्नेमा र परीक्षा छपाई, पेपर छपाईमा र परीक्षाको गराउनेमा धेरै कार्यक्रम भएको कारणले मन्त्रालयले त योजना बनाउने हो, र इम्प्लिमेन्ट पार्ट त डिभिजन र चाहिँ निर्देशनालयले नै गर्ने हो। त्यस कारणले हामीले चाहिँ त्यो उद्देश्यले त्यो बनाएको।
नै कर्णाली र सुदूरपश्चिम प्रदेशमा त धेरै निर्देशनालयहरू छैनन्, हजुरलाई थाहा छ नि त, मन्त्रालयले नै गरिरहेको छ कुनै कुनै कामहरू त होइन।
त्यो अब यसो हो, त्यो चाहिँ संरचना कम गरेर केही पैसा बचत हुन्छ भन्ने उद्देश्यले केही साथीहरूको त्यो आशयले बनेको होला र त्यहाँ पनि बिस्तारै बन्छ पछि।
त्यस्तो हाम्रो लुम्बिनी प्रदेशले गर्न सक्छ कि सक्दैन भन्ने कुरा। मन्त्रीजी, समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको छ र गर्दा गर्दै पनि डुप्लिकेसनहरू बढी भएका छन्, हजुरलाई थाहा छ।
जस्तै एज
किनभने सङ्घले, प्रदेशले र स्थानीय सरकारले गर्ने कामहरू होइन उस्ता उस्तै हुन्छन्, हजुरलाई थाहा छ। अब मन्त्री हुनुहुन्छ, त्यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ त?
त्यसको लागि अहिले लुम्बिनी प्रदेशले लुम्बिनी प्रदेशका गौरवका योजनाहरू कति हुन् र एक निर्वाचन क्षेत्रमा कम्तीमा 5वटा, अहिले आज भर्खरै मुख्यमन्त्रीजीले उद्घाटन गर्नुभयो त्यो कार्यक्रम हामीले लमैमा गऱ्यौँ र भौतिक पूर्वाधार मन्त्रालयले भौतिक तथा पूर्वाधार तथा भौतिक मन्त्रालयले चाहिँ त्यो कार्यक्रम राखेको थियो र त्यो कार्यक्रममा हामीले एक प्रदेशमा 5वटा कार्यक्रम र 3टा चाहिँ सहायक कार्यक्रम, बाटोघाटोका कसरी चाहिँ पुलहरू बनाउने र प्राथमिकता के हो, आवश्यकता के हो, ठुल्ठुला बाटोहरू जो 25-30 किलोमिटरको बाटो बनाउने भन्ने कारण उद्देश्यका साथ हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो किन गऱ्यौँ भने चाहिँ जो सङ्घीय र स्थानीय जुन सानातिना कामहरू हुन्छन्, प्रत्यक्ष सरकार त चाहिँ स्थानीय सरकार नै हो नि, ती साना काम गर्ने चाहिँ जिम्मेवारी प्रदेशलाई दिने र अब कार्यविधिले मार्फत पनि हरेक हिसाबले चाहिँ हामीले स्थानीय ऐनको विषयमा भयो, शिक्षा ऐनको विषयमा भयो, कर्मचारी ऐनको विषयमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार बिस्तारै जोडिँदै पनि आएको छ र त्यही उद्देश्यका साथ चाहिँ हामीले चाहिँ अब प्रदेश सरकारले सानातिना 10 लाख 20 लाखका कार्यक्रम गर्ने होइन र हामीले कम्तीमा पनि 10-20 करोडका कार्यक्रमहरू गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ बहुभविष्यमा जाने 2 वर्ष 3 वर्ष लागेर त्यो बाटो पुरा गर्ने, तर चाहिँ देखिने खालको र डुप्लिकेसन नहुने खालको कार्यक्रम भने आज सुरुवात भएको छ। विशेष गरी सामाजिक विकास मन्त्रालय यानि कि शिक्षा क्षेत्रमा पनि हामीले त्यो गर्ने कुरा भएको छ र अब हामीले चाहिँ यो निर्माणभन्दा पनि गुणस्तर वृद्धिमा चाहिँ बढी हाम्रो शिक्षा मन्त्रालयको चाहिँ फोकस छ। र किनभने मानवको अब तपाईँहरूले कतिको विश्वास मान्नुहुन्छ, मानव विकास जबसम्म गर्न सक्दैनौँ होइन, मानवको क्षमता वृद्धि जबसम्म गर्न सक्दैनौँ र यो प्रदेशलाई चाहिँ हामी समृद्धितिर जोड्न सक्दैनौँ भन्ने मेरो बुझाइ छ। तपाईँहरू सबैको बुझाइ पनि त्यही होला भन्ने मलाई लागेको छ। त्यस कारणले शिक्षकको गुणस्तर वृद्धि गर्न आजको आवश्यकता हो, किनभने हिजोका खस्किँदा अवस्थालाई आज शिक्षा र सामुदायिक विद्यालय एकदमै चुनौती ठुलो सामना गर्नुपर्ने अवस्था छ, एउटा चुनौतीको विषय बनिएको छ। यसलाई पुरा गर्नु हाम्रो जिम्मेदारी हो र यो डुप्लिकेसन भएकै कारणले चाहिँ हामीले चाहिँ अब योजनाहरू कम्तीमा पनि हामीले चाहिँ स्थानीय सरकार सङ्घीय सरकारसँग समन्वय गरेर कहाँ कहाँ सङ्घीय सरकारको बजेट त पहिला आउँछ, अन्तिममा आउने स्थानीय सरकारको बजेट हो भने सङ्घीय सरकारको बजेटलाई हेरेर प्रदेश सरकारले बनाउने, प्रदेश सरकारको बजेटलाई हेरेर स्थानीय सरकारले बनाउने, यी कुराहरूलाई एक आपसमा चाहिँ हामीले एक रथको दुईटा पाङ्ग्रा जस्तो हामी मिलेर जाने भन्ने एक किसिमको मोटामोटी अनुष्ठानिक पनि भएको छ र त्यो विषयमा चाहिँ बहसहरू चलिरहेको, छलफलहरू चलिरहेको छ।
मन्त्रीज्यू, काम गर्ने क्रममा अप्ठ्यारा समस्या चुनौती सबैलाई आउँछन्, मन्त्रालय पनि आएका छन् होला होइन सर? अब चुनौती भनेको के हो भने जनशक्ति अभावका कुरा हजुरलाई थाहा छ होइन, अब फुलफिल हुन्छ कि हुँदैन कर्मचारी ऐनहरूका कुरा?
अहिले हामीले कर्मचारी केही जस्तै म यहाँ मन्त्रालयमा आउँदाखेरि एकजना उपसचिव हुनुहुन्थ्यो, एकजना शाखा थियो, सचिवजी हुनुहुन्थ्यो र तिनजना चाहिँ खरदार सुब्बाहरू हुनुहुन्थ्यो। अहिले यो मैले इक्जाम्पल दिएँ भने अहिले मेरो मन्त्रालयमा फुलफिल भएको छ र त्यस्तै विशेष गरी करिब करिब अरू मन्त्रालय पनि फुलफिल हुँदैछ।
मन्त्रालयको कुरा मात्रै होइन, यस मातहतका कार्यालयहरूका कुरा पनि।
अहिले लेखा क्षेत्रमा, शाखाधिक क्षेत्रमा केही कमी छन्, त्यो फुलफिल गर्न सकेका छैनौँ र यो स्थानीय ऐन आउने बित्तिकै त्यो पनि फुलफिल हुन्छ भन्ने मलाई लाग्छ र प्रदेश लोकसेवा आयोगले चाहिँ विज्ञापन खोल्ने बित्तिकै यी कुराहरू सबै पुरा हुन्छन् मलाई त्यो लाग्छ। र त्यो किन यी विषयहरूलाई चाहिँ हामीले चाहिँ हिजोको दिनमा जुन सङ्घबाट आएको कर्मचारी साथीहरू सर्टेन उद्देश्यको साथ केही 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष काम गर्ने र फेरि फिर्ता हुने प्रक्रियाले पनि र यहाँको शक्तिलाई हामीले उत्पादन गर्न सकेनौँ। त्यो त हाम्रो कमजोरी भन्दा पनि अब माथिको ऐन बनेन भने सङ्घीय सरकारको ऐन बनेन भने हामीले बनाएर त्यो ऐन बाजिएको खण्डमा सङ्घीय ऐनलाई नै मान्यता दिने त्यो संविधानले व्यवस्था गरेको छ। त्यसैले गर्दाखेरि अलिकति ढिला सुस्ती भएको छ। तर अब कर्मचारीको अभावले त्यो पनि हुँदैन। र अर्को लुम्बिनी प्रदेशले एउटा ओएनएम कति जनशक्ति कुन कुन मन्त्रालयमा कमी छ भनेर एउटा ओएनएम गठन गर्ने एउटा समिति बनाएको छ। त्यो समितिले सबै मन्त्रालयको विवरण लिएर कुन मन्त्रालयमा कुन तहको चाहिँ कर्मचारीको आवश्यकता छ त भनेर त्यो अब चाँडै नै प्रतिवेदन पेश गर्छ र त्यो आउने आर्थिक वर्षमा हामीले पुरा गर्ने लक्ष्य राखेका छौँ।
अब दुईटा प्रश्न मात्रै मैले हजुरलाई सोधेँ मन्त्रीज्यू, यो सुशासन कायमका लागि भएका प्रयासहरू तपाईँबाट होइन मन्त्रालयबाट के हुन्, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू?
अब यसलाई के छ भने यो मन्त्रालयमा
कर्मचारीले नराम्रो कामहरू हिनामिना होइन गलत क्रियाकलापहरू गर्छन्, भ्रष्टाचार गर्छन् भने अब के हुन्छ, अब कसले हेर्ने त्यो कुराहरू?
होइन, यो मन्त्रालय सामाजिक विकास मन्त्रालयमा अहिले म आयो हिजोको मलाई थाहा छैन, गर्नुभएको थियो थिएन त्यो मलाई थाहा छैन।
किनभने तपाईँहरूका मातहतका कार्यालयहरू सबै विकासे अड्डा हुनु हजुरलाई थाहा छ, यो विकासे अड्डामा फेरि बढी भ्रष्टाचार हुन्छ भन्ने कुरा।
होइन, यो यसको जवाबदेही मैले चाहिँ जवाबदेहिता लिनुपर्छ। र म आएको मितिदेखि अब तपाईँहरूले कति विश्वास मान्नुहुन्छ कति विश्वास मान्नुहुन्न, मैले चाहिँ पाएको तलब भत्ताबाट चाहिँ मैले छात्रवृत्ति जो गरिब र असहाय विद्यार्थीहरू छन्, जसले चाहिँ जसका बुवा आमाले चाहिँ गिट्टी बालुवा चालेर मजदुरी गरेर छोराछोरी पढाइरहेको छ र तिनीहरू एससी परीक्षामा सबभन्दा राम्रो नतिजा ल्याउने विद्यार्थी केटा र केटीलाई चाहिँ 5-5 हजार रुपियाँ दिने जुन मेरो क्षेत्रमा मैले सुरुवात गरेको छु र त्यो सुविधा मैले लिएको पैसा त्यो क्षेत्रमा चाहिँ खर्च गर्ने चाहिँ प्रतिबद्धतासहित म गरेको छु। साथीहरू यहीँ हुनुहुन्छ, तपाईँले बुझ्दा पनि हुन्छ, नम्बर 1। र अर्को हामीले चाहिँ जहाँ चुहावट हुन्छ त्यो चाहिँ नहुने, जस्तै म कुनै ठाउँमा चाहिँ जान्छु र मानव यहाँबाट रूपन्देही गएँ, मेरो साथीभाइ सर्कललाई चाहिँ मैले कहाँ बस्ने के गर्ने यार भनेर रिक्वेस्ट, जस्तै मानव तपाईँ मेरो नजिकको साथी हुनुभयो, तपाईँ बसाउनु सक्ने क्षमता तपाईँमा छ भने म फलानु यहाँ आउँदैछु है भने तपाईँ आफै बस्नु भनिहाल्नुहुन्छ। र कुनै पनि के अरे हामीले चाहिँ अफिसको चाहिँ व्यवहार पर्ने गरी हामीले खर्च गराएका छैनौँ र हाम्रो मन्त्रालयले खर्च गरेको छैन। तर एकदमै इजियर, जहाँ सहज छ, जहाँ सहुलियत दिन्छ त्यो कुनै कार्यक्रम गर्नु पऱ्यो भने त्यसमा सकभर हामीले पार्टी प्यालेस सरकारी भवनमा गर्ने र होटलमा पनि सबभन्दा रेट दर लिएर चाहिँ सबभन्दा कम भएको ठाउँमा गर्ने। र हाम्रो लुम्बिनीमा विशेष गरी कपिलवस्तु, रूपन्देही र नवलपरासीमा चाहिँ हाम्रो भैरवा तालिम केन्द्र ठुलो कम्पाउन्ड भएको र त्यहाँ सबै चिजको व्यवस्था भएको कारणले अधिकांश तालिमहरू त्यहाँबाट चल्ने र म पनि 4-5 चोटि गएर त्यही क्यान्टिनमा उहाँ साथीहरू, शिक्षक साथीहरूसँग त्यहाँमा तालिममा सहभागी हुने साथीहरूसँगै बसेर क्यान्टिनमै बसेर खाना खाएर आएको छौँ। र अहिलेसम्मको म आएको मितिदेखि अहिलेसम्मको कसैले पनि करप्सन गरिरहेको छ र तपाईँ कर्मचारी फलानाले बदमासी गरिरहेको छ भन्ने सुनिएको छैन। तर यदि त्यस्तो खालको कुनै कर्मचारी साथीहरूले गर्नुभएको छ भने तपाईँहरू मार्फत मैले मेरो एउटा अनुरोध तपाईँहरूले र तपाईँहरू मिडिया भनेको यो संविधानी अङ्गमै चौथो तहमै काउन्ट हुने चाहिँ एउटा चाहिँ शक्ति हो। तपाईँहरूले मलाई व्यक्तिगत माया गरेर मलाई जान सूचना दिनुहुन्छ, मैले मन्त्रालयको नीति नियममै रहेर चाहिँ कारबाहीको प्रोसेस अगाडि बढाउने छु। तर मलाई विश्वास छ कि अहिलेसम्म म आफू ठिक भएको कारणले साथीहरू पनि त्यो चाहिँ बुझ्नु भएको छ। आशय मन्त्रीजीको स्पिड बुझेको छौँ, त्यही अनुसार मन्त्रीजीको स्पिड हामीले बुझिदिनुपर्छ भन्ने खालको एउटा सकारात्मक सोच भएको र उहाँहरू पनि किनभने धेरै पापड पेलेर आफ्नो पदीय जिम्मेवारीमा पुग्नु भएको छ, किनभने लोकसेवा पास गरेर आउनुभएको कर्मचारी र आफ्नो फ्युचरलाई देखेको हुन्छ। त्यसले चाहिँ अधिकांश आफूलाई अगाडि रिटर्न खोज्ने साथीभाइले त एकाधले त्यो गर्न सक्लान्, तर अहिले यो मन्त्रालयमा त्यस्ता खालका साथीहरू छन् जस्तो लाग्दैन। यानि कि अरू मन्त्रालयमा पनि त्यो खालको चाहिँ गतिविधि। र अर्को यो सुशासनको विषयमा मुख्यमन्त्रीज्यू पनि आफै एउटा चाहिँ जिम्मेवार खालको चाहिँ प्रस्तुत हुनुभएको छ र कुनै साथीहरूलाई त्यस्तो खालको गतिविधि पनि क्याबिनेटमा कुरा उठाइरहनुहुन्छ र सार्वजनिक ठाउँमा पनि त्यो कुरा उठाइरहनु भएको छ। आफूले एउटा माला समेत र खाता समेत यो लुम्बिनी प्रदेशमा लाउनुहुन्न भनेर हामी त अलिकति हौसिएर लगाइदिन्छौँ जबरजस्ती र हामीले नाइ भन्न सकिरहेको छैनौँ। मुख्यमन्त्रीज्यूले टोटली एभोइड गर्नुभएको छ कि यो गर्नै हुन्न, यो यसले चाहिँ फजुल खर्च गर्नु भइरहेछ भनेर उहाँले कुरा गर्नुभयो। र मेरो विद्यालय मेरो दायित्वमा पनि हामीले त्यसै उद्देश्यलाई लिएर जोडेँ मैले यसमा तपाईँलाई के अब हामीले बीसौँ लाख रुपियाँ खर्च गरेर चाहिँ वार्षिक उत्सव मनाउँदा के अरे काठमाडौँबाट कलाकार मगाउने, महँगा महँगा कलाकार मगाउने र 2 दिनको चाहिँ एउटा उत्तेजनात्मक कार्यक्रम गरेर मास बटुल्ने खालको स्कुलको जुन प्रतिस्पर्धा छ त्यसलाई पनि अन्त्य गर्ने र एक हप्ताको कार्यक्रम गरे पनि एउटा सकारात्मक सन्देश दिने, ब्लड डोनेसनको हुन्छ, खेलकुदको हुन्छ, हाजिर जवाब हुन्छ, अभिभावक र विद्यार्थी र शिक्षक हुन्छ अथवा जनप्रतिनिधि अभिभावक विद्यार्थी र शिक्षकको चाहिँ अन्तर्क्रिया गरेर र विद्यालयका गतिविधि कसरी बढाउने र विद्यालयको क्षमता, विद्यार्थीको क्षमता कसरी वृद्धि गर्ने, यी गतिविधि रचनात्मक काम जो समाजमा प्रभाव परोस्। जस्तै पहाडमा कोही गाउँको टोल अगुवा होला, तराईमा बडगर प्रथा छ र यी विषयहरूमा चाहिँ हामीले चाहिँ बढी चासो दिने भन्ने विषय।
प्रश्न धेरै थिए मन्त्रीज्यू, समय अभाव पनि भयो। अन्तमा यो भनिदिनुहोस्, मागहरू धेरै आएका छन् होला जनताका होइन, कस्ता मागहरू आउने गरेका छन् र माग आएको खण्डमा कसरी सम्बोधन गर्ने गर्नुभएको छ? अन्तमा यति मात्रै, र भविष्यको सोचको बारेमा पनि केही जानकारी गराइदिनुहोस्।
मेरो यो कुर्सीमा बसुन्जेलसम्म सबभन्दा पहिला त जसरी मैले झन्डा प्राप्त गरेको छु, मलाई चाहिँ मेरो पार्टी जसले मेरो पार्टीले विश्वास गरेको छ यो ठाउँमा पठायो र जसले मलाई चाहिँ सिफारिस गरेर नियुक्ति गरेर मुख्यमन्त्रीज्यू लगायत र मन्त्री साथीहरू सबैलाई चाहिँ पहिला यो झन्डाको अपमान गराउने छैन भन्ने पनि तपाईँहरूलाई प्रतिबद्ध जाहेर गराउन चाहन्छु। साथसाथै यो विकासका कार्यक्रमहरू जहाँ करोडौँका स्ट्रक्चर निर्माण भएका छन् त्यहाँ पनि भवनै चाहिन्छ भन्ने खालको चाहिँ डिमान्डहरू एकदमै आउँछ। र मैले के भन्ने गरेको छु भने पहिला विद्यार्थीको क्षमता वृद्धि कसरी गर्ने, शिक्षालाई कसरी सुधार्ने, त्यो पहिलो प्राथमिकता हुन्छ र देखिने खालको एउटा काम भए पनि केही गरौँ भनेर अहिले पनि साथीहरू चाहिँ हाम्रो मुख्यमन्त्रीको सल्लाहकार डाक्टर हो उहाँ, र उहाँ चाहिँ हाम्रो कान्तिपुरको एकदमै हुनार पत्रकार हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो उपसचिव हुनुहुन्छ, एकदमै अध्ययनशील व्यक्ति, र यही विषयमै छलफल गर्दै थियौँ। त्यस कारण मैले भन्न खोजेको पहिला प्राथमिकता शिक्षा क्षेत्रलाई र महिला बालबालिका ज्येष्ठ नागरिकको के कसरी सम्बोधन गर्ने, जो यो मेरो हो, यो बालविवाहदेखि दुनियाँको चाहिँ घटनाहरू घटिरहेछन्। अहिले बालविवाह न्यूनीकरणको कुरा उठाइरहेछौँ, अहिले पनि लुम्बिनी प्रदेशमा 34% छ, त्यसलाई कसरी घटाउने भन्ने विषयलाई चाहिँ हामीले बढी प्राथमिकता दिएका छौँ र त्यही उद्देश्यले चाहिँ जानेछ। र पहिलो आवश्यकता अहिलेसम्म लुम्बिनी प्रदेशमा 4531 विद्यालय छन्, त्यसमा 2804वटा विद्यालयले अहिलेसम्म पनि एक रुपियाँ नपाएको चाहिँ हिस्ट्रिकल यो लुम्बिनी प्रदेशको एक रुपियाँ पनि नपाएको छ र त्यस्तोलाई पहिलो प्राथमिकता दिने हो कि भन्ने हामीले सोच बनाएको छौँ। बजेटको सिलिङ हेरेर कुन बजेटलाई पहिलो प्राथमिकता दिने भन्ने त्यति बेला तय गर्छौँ र हजुरहरूलाई पनि जानकारी गराउँछौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो मन्त्रालयको बारेमा, धन्यवाद मन्त्रीज्यू।
मेरा विचारहरू राख्ने अवसर दिनुभयो र यसलाई चाहिँ तपाईँहरूले सकारात्मक बुझेर सकारात्मक सम्प्रेषण गरिदिनु होला भन्ने तपाईँ मिडियालाई चाहिँ म हृदयदेखि धन्यवाद दिन्छु। हस्, धन्यवाद।